दर्शकबिन, जनसरोकारमा यहाँलाई स्वागत छ र जनसरोकारको आजको एपिसोडमा हामी तपाईहरुलाई देखाइरहेका छौँ रोजगारको मागमा कालिझोडामा कालिझोडा ग्रामवासीद्वारा एनएचपीसी प्रशासनिक भवन अघि धरना दिँदै विरोध प्रदर्शन गरेका दृश्यहरू। ग्रामवासी अनुसार स्थानीय ठेकेदारले गाउँलेहरूलाई काम नदिएको साथै ठेकेदारहरूले आफ्नै परिवारहरूका सदस्यहरूलाई मात्र काम दिएको आरोप रहेको छ।
रोजगारको मागमा कालिझोडामा एनएचपीसी को प्रशासनिक भवन अघि कालिझोडा वासीहरूले हिज धरना प्रदर्शन गरेका थिए। राष्ट्रिय जल विद्युत परियोजना एनएचपीसी चरण 4 मा रोजगारको मागमा कालिझोडाका ग्रामवासीहरूले चरण 4 को प्रशासनिक भवन अघि शुक्रबार धरना प्रदर्शन गरेका थिए। लगातार गणतान्त्रिक आन्दोलन गर्दै आएपछि पनि एनएचपीसी विभाग एवं स्थानीय ठेकेदारहरूको कार्यमा रोजगार पाउने आशा हराएपछि कालिझोडा बेरोजगार वर्गको ब्यानरमा शुक्रबार चरण 4 को प्रशासनिक भवन अघि काम दिने मागमा धरना प्रदर्शन गर्दै नाराहरू पनि लगाइएको थियो।
घुसखोरी बन्द गर, मिली भगत बन्द गर, मिली भगत बन्द गर। कालीझोडाको बेकारीलाई काम चाहियो, काम दे। पब्लिक हियरिङमा गरेको वादा किन पुरा गर्दैन? एनएचपीसी जवाब दे।
जे पनि गर्नु सक्छ एनएचपीसीलाई थाहा छ। एनएचपीसी युवालाई काम देऊ, किनभने हामी दोस्रो स्टार निकाल्नु नपरोस्। हामी कामको निम्ति जे पनि गर्ने रेडी छौँ। आजको दिनमा हाम्रो पेट खाली छ। पेट भर्ने काम एनएचपीसी बाहिर होइन, कालीझोडाको मान्छेको पेट भर्ने काम गर्नुपर्छ।
केही दिन अघि मात्र बेरोजगार मानिसहरूले कालिझोडा खेल मैदानमा जनसभाको आयोजना गरेर बृहत आन्दोलन गर्ने निर्णयको घोषणा गरेका थिए। एनएचपीसी चरण 4 परिसर बाहिर र कालिझोडामा व्यापक पोस्टरिङ पनि गरिएको थियो। स्थानीय बेरोजगार रूपेश प्रधानले आरोप लाए अनुसार स्थानीय ठेकेदार जसले काम लिन्छन् उनीहरूले आफ्नो परिवार र बाहिरका मानिसहरूलाई मात्र काम दिने गरेको आरोप लाएका छन्। ठेकेदारको घरका सबै सदस्यले काम पाइरहेको बताउँदै गाउँको भने अन्य परिवारका कसैले पनि काम नपाएको उनको भनाइ छ। यसै क्रममा हिज पनि कालिझोडा खेल मैदानमा बेरोजगारहरूले एक सभाको आयोजना गरेको थियो। यस अवधि सेवक पुलिस चौकीका प्रभारी अमरेश सिंह पुलिस बल सहित एनएचपीसी परियोजनाको कार्यालय परिसरमा तैनात रहेको गाउँलेहरूको आरोप छ।
यसरी एनएचपीसी को आडमा ठेकेदारहरूले बाहिरका श्रमिकहरूलाई काममा लगाइरहेको कुरोको ग्रामवासीद्वारा विरोध जनाउँदै परियोजनाका केही व्यक्तिहरूले काममा व्यापक धाँधली पनि गरिरहेको ग्रामवासीको आरोप रहेको छ।
आज हामी यहाँ जति पनि छौँ हामी सबै यो पीडितहरू छौँ। कसरी भन्दाखेरि चाहिँ आज हामी त्यो 2000 जब 2006 मा यो प्रोजेक्ट चालु भयो त्यति बेला हाम्रो दाजुहरू थियो, नेतृत्व गर्नुहुन्थ्यो, उहाँहरूले गर्नुहुन्थ्यो। त्यति बेला हामी दाजुहरू छँदैछ भनेर दाजुहरूको आस्थामा हामी बसेँ है। आज दाजुहरूको आस्थामा हामी बस्दा बस्दा भरे दाजुहरू कहिले किनिसक्यो या के भइसक्यो है त्यो थाहै भएन। आज हामी पिसिँदै गयौँ, पिसिँदै गयौँ। वास्तवमा दाजुहरू चाहिँ उनीहरू आफ्नो गोजी भर्ने काम मात्रै गरेको रहेछ। हामी यहाँ पिसिने चाहिँ जनता भएर छु, देखाउँदैछ जनता यो हाम्रो मान्छे हाम्रो लागि यो गर्नुपर्छ, तर एनएचपीसी हो कुनै पनि चिजमा उनीहरूले लटाउँछ र दाजुहरूलाई लोभ भएर हुन्छ के गरेर हुन्छ है। आज हामी चाहिँ पिसिरहेको छौँ दाजुहरू आफ्नो गोजी भर्ने काम। यही भएर आज ठेकेदार पनि यहाँनिर इन्भल्भ हाम्रै दाजुहरू नै छ, गाउँकै दाजुहरू छ, जहाँ उहाँहरू ठेकेदार मात्रै नभएर प्लस एउटा एक एकवटा राजनीतिको पद पनि लिएर बसेको छ, पदभार लिएर। हामीले राजनीतिको पदभारमा आफू आफ्नो हामी यहाँ अहिले जति पनि जम्मा भइरहेको छौँ यहाँ हामी एउटा बेकारी सबै लिएर बसेको छौँ, जसमा कि आफ्नो आफ्नो रङले हामी एक एकवटा राजनीतिमा पसेका छौँ। तर यहाँ आज हामी राजनीतिको रङ लिएर होइन, हामी यहाँ बेकारी हाम्रो कालीझोडा एउटा बेकारी उयो वर्ग भएर बसेका छौँ। हामी राजनीतिको आश लाग्न छोडिसक्यो, किनभनेदेखि आज हामीलाई ढाँट्दै लुट्दै कति दिन ढाँटेको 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 गरेर आज हामी बेहोस हुनु पऱ्यो कि हामीले यहाँ यो जग्गामा आज निस्किनुलाई हामीलाई कर लागेको। हामीले एउटा लेखेर मास पिटिसन गरायौँ गाउँमा है, यो हाम्रो गाउँमा यस्तो असुविस्ता हुन कारणले गर्दाखेरि यसो तपाईँले के दिनुहुन्छ भनेर हामीले एनएचपिसीलाई एउटा जनाएको थियौँ, मास पिटिसन गरेर एनएचपिसीलाई एउटा जनाएँ र एनएचपिसीलाई जनाएपछि हामीले पुलिस पिपीमा पनि एउटा कपी टु गरेर त्यो मास पिटिसनको दियौँ हिजो हामी गएर। र त्यो दिनुभन्दा अगाडि हामी एकताल आक्रोशमा आएको छ अहिले जनता, सबैलाई काम छैन। अस्ति हामी दुई तिन ताल ग्रुप ग्रुप जाँदाखेरि यहाँनिर हामीलाई एनएचपिसीबाट पनि हामीलाई एफआइआर गएछ।
कि गाउँको 20-25 जना आएर चाहिँ, नाम पर्सनल दिएको छैन, 20-25 जना आएर चाहिँ हामीमाथि अलिकति धम्काउने उयो गर्दैछ भनेर एउटा सेवक पिपीमा हाम्रो उयसमा गएको रहेछ है, एफआइआर दिएको रहेछ। एनएचपिसीको जिएम जो हुन्छ उहाँ अहिले यहाँ, उहाँलाई आज हामी भेट्न जाने एउटा कार्यक्रम राखेको छु र आज हामी कार्यक्रम जानु जाँदाखेरि उहाँको एक्सन के आउँछ हामी त्यो जान्न चाहन्छौँ पहिला है। गेटबाट हामीलाई छिर्नु दिन्छ दिँदैन, उहाँले पहिल्यैसँगले आज पुलिस प्रशासन लिएर आएर बस्नु भएको छ, किनभने उहाँलाई थाहा छ उहाँ गल्ती हुनुहुन्छ। आज जनता एक भएर आएको छ, उहाँ आफूले आफूलाई सुरक्षित छान्नु लागि अब पुलिस प्रशासन लिएर आउनु भएको छ। पुलिस प्रशासनले पुलिस प्रशासनको बात गर्नुपर्ने, पुलिस प्रशासन एनएचपिसीको मात्रै नभएर जनताको पनि हो, जनताको लागि, जनताको सुरक्षाको लागि पनि हो। तर आज यहाँ पुलिस प्रशासन आएर एनएचपिसीले, हामी त एनएचपिसीसँग लडाइँ परेको, एनएचपिसीले दिनुपर्ने काम, तर आज यहाँ पुलिस प्रशासन आएर म दिन्छु भन्दैछ काम। यो कुरा के हो? यो अचम्म, हामीलाई अचम्म लागिरहेछ। आज पुलिस प्रशासनले त जनता र दुईपट्टिको न्याय अन्याय के हो यो बुझेर बोल्नुपर्नेमा, यहाँ प्रोटेक्सन गर्नुपर्नेमा आज उहाँ आएर त एनएचपिसीको तर्फबाट म पनि दिन्छु काम भन्ने कुरा गर्दैछ। यो पनि हामीलाई यो इन्साफ पनि चाहिएको छ है। अब आज हामी यहाँनिर जिएम भएकोमा जान्छौँ, के एक्सन आउँछ त्यही एक्सन हिसाबले नै हामी चाहे धर्ना बस्नु पनि सक्छौँ, केही पनि हुनसक्छ, एक्सन अनुसारले हुनेछ।
खेल मैदानबाट बेरोजगारहरू हातमा पोस्टर लिएर परियोजनाको प्रशासनिक भवनसम्म पुगेका हुन्।
चाहियो काम दे, काम दे, काम दे। एनएचपिसी भ्रष्टाचारी बन्द गर, बन्द गर, बन्द गर। घुसखोरी बन्द गर, बन्द गर, बन्द गर। घुसखोरी बन्द गर, बन्द गर, बन्द गर। एनएचपिसी जवाब दे, जवाब दे, जवाब दे। बाहिरको मान्छे किन पैसा खाएर भर्ती गर्छस्? एनएचपिसी जवाब दे, जवाब दे, जवाब दे। बाहिरको मान्छे किन पैसा खाएर हाल्छस्? एनएचपिसी जवाब दे, जवाब दे, जवाब दे। कालीझोडाको जनतालाई काम चाहियो, काम दे, काम दे, काम दे। कालीझोडाको जनतालाई काम चाहियो, काम दे, काम दे, काम दे। पैसा बन्द गर, बन्द गर। घुसखोरी बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारी बन्द गर।
बेरोजगारहरूका प्रतिनिधि दलले परियोजनाका जीएम एके घोषसँग भेटेर कुराकानी पनि गरेका थिए। पछि रूपेश प्रधानले बताए अनुसार विभागले मार्चमा काम निस्कँदा स्थानीयहरूलाई रोजगार दिने आश्वासन दिएका थिए, जसलाई उनीहरूले मानेनन्। विगत धेरै महिनादेखि बेरोजगार रहेका ग्रामवासी अझ 3 महिना प्रतीक्षा गर्न नसक्ने जीएमलाई जनाइएको उनले बताए। एनएचपीसीका स्थानीय ठेकेदारसँग भोलि बेरोजगारहरूले कुराकानी गर्ने तिनले थप बताए। उनी अनुसार आफूहरू बाहिरका मजदुरहरूलाई काम दिएको विरोधमा रहेको बताए। परियोजनाका केही व्यक्तिहरूले आफ्ना मानिसहरूलाई मात्र काममा लगाएर रकमको धाँधली गरिरहेको पनि उनको आरोप छ।
म्यानेजमेन्टसँग भित्र बस्नु गएको थिएँ है, 8-10 जना थिएँ र हाम्रो त्यहाँनिर कुराहरू राखेँ। हाम्रो कुरा के हो भन्दा बेरोजगारी हो। अस्तिदेखिको यो कुरा चलिरहेको 22 तारिकदेखिको यो हाम्रो यो एजिटेसन भनौँ एउटा है, सबै बेकारी छ यहाँनिर। हामी बेकारीको आज पनि एउटा समस्या लिएर हामी आज सबै एकजुट भएर हामी जाँदाखेरि हामीले आफ्नो बेकारीको राख्यौँ कुरा है। कुरा राख्दाखेरि म्यानेजमेन्टले भन्नुहुँदैछ मार्चसम्म चाहिँ उसले फर्स्ट यो कुरा राख्नुभयो है, मार्चसम्म एउटा कुनै पनि टेन्डर निस्किने काम जग्गा निस्किनु लागि 2-3 महिनाको आवश्यकता पर्छ, मार्चसम्म चाहिँ तपाईँहरूको कुछ हुन्छ होला, हुन्छ भनेन, हुन्छ होला भन्दाखेरि हामीले हुँदैन, मार्चसम्म हाम्रो मान्छे बस्न सक्दैन। किनभने आजसम्म यत्रो दिन भोकै बसिरहेको छ कहाँ कहाँ दिन, हामी अब उता फर्किन सक्दैनौँ भने। र त्यहाँदेखि उता उनीहरूले फेरि हामीसँग बस्नुभयो, फेरि बात गर्दाखेरि उनीहरूले भन्नुभयो अब जनवरी 10 तारिकसम्म हामीलाई एउटा टाइम दिनुहोस् न, जनवरी 10 तारिक टाइम दिनुहोस्। जनवरी 10 तारिक टाइम चाहिँ के दिनु भन्दाखेरि चाहिँ उनीहरू कन्ट्र्याक्टरसँग बात मार्छ अरे, के गर्छ त्यहाँदेखि कुछ निस्किन्छ। त्यो पनि हामीले 22 तारिकदेखि हो नेम लिस्ट लगेर टेली गरेको छौँ, नेम लिस्ट लेबरहरूको बाहिरको यति भित्रको यति भनेर उनीहरू अझै 10 तारिकसम्म पनि उनीहरू टेली नै गरिरहने। हामीले भने हामीलाई आज भोलिमै चाहिएको छ, किनभनेदेखि हाम्रो मान्छे यहाँ भोकै बसिरहेको छ, उनीहरूले आफ्नो मान्छे भाइ भतिजा भन्दै कहाँबाट ल्याएर यहाँनिर पेट भर्ने काम गरिरहेको छ। तर कन्ट्र्याक्टरलाई अहिले यहाँ हामीलाई गएर सोद्धाखेरि भन्छ दाजुहरू है, हाम्रो दाजुहरूलाई काम माग्दाखेरि भन्छ हाम्रो बसमा छैन भाइ, यो एनएचपिसीको थ्रुबाट आउँछ, एनएचपिसी साहेबले जुन चाहिँ भन्छ त्यो लाउनु भन्छ। हेर्नुहोस् है, आज हामी एनएचपिसीमा आयौँ, बायोडाटा जम्मा गर्नुपर्छ। अहिले बायोडाटा जम्मा गर्दा हामीलाई यता र उता यता र उता खेला, लास्टमा हामी एक भएर आउँदाखेरि के भन्छ एनएचपिसीले अहिले हमको खालि काम से मतलब है, आदमी 2 आए 3 आए हमसे हमको मतलब नहीं, 2 राखे 4 राखे कोही भी राखे, हमको खालि काम से मतलब है भने। लो ठीक है, आपको काम से मतलब है तो ठीक है, तो यहाँ पर आने की जरूरत नहीं है आपको, क्योंकि हम लोग भाई लोग से अपना ही कॉन्ट्रैक्टर है, भाई लोग से बात करेंगे होइन। दाजुहरूसँग हामी बात मार्छु। आज बेलुका कन्ट्र्याक्टर हाम्रो गाउँकै हो, दाजुहरू पनि नै छैन, एक्सेप्ट गर्ने तयारमा छ।
हामी आफै आफैमा मिलिहाल्छ एक्सेप्ट भयो भनेपछि ठिकै छ त। दाजुले आफ्नो बाहिरबाट आएको मान्छेलाई कन्ट्र्याक्टर ऊ आफूमा उयो छ, क्षमता छ, उसको मान्छे निकालेर भोलि पर्सि टाइम दिएर आज नै निकाल भनेको छैन हामी, भोलि पर्सि त्यो मान्छेलाई पनि टाइम दिएर ऊ पनि एउटा कहाँदेखि आएको काम गर्नु, भोलि पर्सि टाइम दिएर उसलाई निकालेर हाम्रो मान्छे त्यहाँनिर है लाउने काम हामीले यो बात गर्छु, हामी हाम्रो दाजुहरू पनि एक्सेप्ट गर्छ भन्दाखेरि तपाईँहरूमा त त्यसमा त हामीलाई एनएसपिसी मेनएसपिसी केही पनि टच छैन नि, किनभने एनएसपिसीले खुदै भन्दैछ हामीलाई कामसँग खालि मतलब छ, मान्छेसँग मतलब छैन भनेर। आज हामीले त्यो काम गर्छु भन्दैछौँ, आज यो म्यानेजमेन्टले मिलाउनु पर्ने, हामी तिनजना सँगै बसौँ, कन्ट्र्याक्टर एनएसपिसी र हामी यो बेरोजगारी सबै बसौँ भन्दाखेरि पनि उनीहरू खालि टाइम टङ्गाउने काम मात्रै गर्दैछ, गर्दैन। र योभन्दा सुविधा काम के पर्छ, तपाईँहरू बस्नु पर्दैन, हामी दाजुभाइ बसेर हामी काम मिलाउँछु, कन्ट्र्याक्टर हामी बसेर हामी ठिक छ दाजुहरू तपाईँहरूको काम है, तपाईँहरूको काममा त्यो जो मान्छे लागेको छ त्यसलाई 2-3 दिन बादमा तपाईँको क्षमता बनिन्छ, त्यसलाई निकालेर हाम्रो मान्छे उनीहरू दाजुहरू पनि एक्सेप्ट गर्नु तयार थियो, दुई चारजना, सबैसँग त बात भएको छैन। र ठिक छ भन्दाखेरि एनएसपिसीले तपाईँलाई यसमा त भन्नु केही छैन, किनभने एनएसपीले अगाडि भन्दैछ कि मलाई कामसँग खालि मतलब, तब एनएसपिसी चुपचाप लागेर बस्दैछ कि उनीहरूले भन्न चाहँदैछ कि बाहिरको मान्छे निकाल्छ किन भन्दाखेरि उनीहरूको आफन्त ल्याएर यहाँनिर काम गराउने काम गर्दैछ र एनएसपिसी र कन्ट्र्याक्टर मिलेर पैसा खाने काम पनि गर्दैछ यहाँनिर। यसको लागि अब हामी उता के गर्ने, हामीले 2 तारिकको टाइम दिएको छु, हामी आज बेलुका भरे भोलि है सोमबारसम्म 2 तारिकको टाइम दिएको छु, हामी आफै आउँछौँ भनेर उहाँले 10 तारिक आउनुभएको छ। 10 तारिक आएर के फाइदा, ऊ 10 तारिकको उसकै कुरा मात्रै ठुलो कुरा गर्छ, त्यो खालि त्यो मान्छे मिलाउँछ अरे को अरे, हामीलाई त्यो मान्छे मिलाएर गरेर फाइदा छैन। तिमीसँग पनि 12 हातको टाँगल छुँदैन, हामी दाजुभाइमा मिल्छु, भोलि आउँछु, ए हामी आफै गर्छु भन्दा पनि हुँदैन। पर्सि सोमबार दिन के बनिन्छ एक्सन अनुसारले हामी पनि त्यही हिसाबले एक्सन लिनेछौँ।
बेरोजगारहरूको प्रतिनिधिहरूले 2 जनवरीमा परियोजनाका अधिकारीहरूसँग फेरि भेट गर्नेछन्। अर्कोतिर एनएसपीसीका अधिकारीहरूले बताए अनुसार सम्पूर्ण कार्य टेन्डर मार्फत स्थानीय ठेकेदारलाई दिएपछि स्थानीय मानिसहरूलाई रोजगार दिने जिम्मेवारी पनि ठेकेदारहरूकै हुन्छ। कामको टेन्डर भएपछि क्षमता अनुसार मजदुर र अन्य कर्मचारीहरूलाई काममा राख्ने गरिन्छ। एनएसपीसी चरण 4 मा अहिले स्थायी कर्मचारी बाहेक अस्थायी श्रमिकहरू कार्यरत छन्। यता परियोजनामा स्थानीय मानिसहरूले काम पाउन नसकेको कारण विभागले खोल्न नसकिरहेको क्षेत्रवासी पूरन बसोरको आरोप छ।
विशेष यहाँ हामीले जुन चाहिँ आन्दोलन गरिरहेका छौँ है, यो आन्दोलनभन्दा अगाडि जुन चाहिँ कुरो हुँदै थियो है, र यहाँनिर जुन चाहिँ पहिला एनएसपिसी आएर पहिला जुन चाहिँ पब्लिक हेरिङ गर्यो है, त्यो पब्लिक हेरिङमा गर्दाखेरि त्यति बेला चाहिँ पब्लिक हेरिङमा हाम्रो गाउँको ठुल्ठुलो दाजुहरू पनि हुनुहुन्थ्यो है, उहाँहरू पनि बस्नुभयो र प्लस त्यसमा एनजिओ पनि आउनुभएको थियो। तर एनजिओसँग बसेर जुन चाहिँ त्यसलाई हामी दाजुहरूदेखि मुनिकै थियौँ है, सानै थियौँ, हामीले त्यो एनजिओसँग बसेर दाजुहरूसँग बसेर एनएसपीले जुन चाहिँ सेटलमेन्ट गरेको थियो, गाउँको मान्छेलाई के दिनुपर्ने थियो, जुन चाहिँ सहुलियतहरू दिनुपर्ने थियो भनेर जुन चाहिँ डिमान्डहरू उहाँले राख्नुभएको थियो है, त्यो डिमान्डहरूलाई हामीले पाउनु सक्छौँ हामीले भनेर हामी आशामा बसिरहेका थियौँ र त्यो डिमान्डहरू अहिले छैन, त्यो डिमान्डहरू केही पनि छैन है। र प्लस तपाईँको अझ एउटा के भनेदेखि नै जुन चाहिँ अब एनएसपिसीमा जुन चाहिँ पनि ठेकादारहरू हुनुहुन्छ, हाम्रै गाउँको दाजुहरू हुनुहुन्छ, उहाँहरू ठेकादार कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँको के हुन्छ भने उहाँको एउटा टेन्डर हुन्छ है, टेन्डर हुँदाखेरि उहाँले मान्छे के कतिवटा काम उहाँले गर्नुहुन्छ। र प्लस हाम्रो यो 22 तारिकदेखिको 22 डिसेम्बरदेखिको जुन चाहिँ हाम्रो आन्दोलन सुरु भयो, किन सुरु भयो भन्दाखेरि आउने दाजुहरूले हाम्रो लागि भविष्यको लागि हाम्रो लागि सोचेको छैन रहेछ हाम्रो लागि। तर किन सोचेको छैन रहेछ उहाँले भन्दाखेरि उनीहरूको आफ्नो पेटको लागि आफूले हेऱ्यो र आफ्नो पैसा रुपियाँ कमायो र कमाएर उहाँहरूले आफ्नो पैसा रुपियाँ कमाएर उहाँहरूले आफ्नो जग्गा जमिन सिलगढीदेखिको लिएर बाहिर बाहिर उहाँहरूले जमिन किनेर उहाँहरूले बसोबासो गर्नको लागि उहाँहरू तयार भइसक्यो उहाँहरू, र साधारण जनताहरूको लागि केही पनि छैन रहेछ। र यो त्यसको उद्देश्य लिएर हामी हाम्रो पेटको सवालको लागि लिएर हामी अगाडि बढिरहेका छौँ। र यो 22 तारिक हामी जिएमसँग भेट्नु गयौँ। जिएमसँग भेट्नु जाँदा जिएमले अलिकति हामीलाई आज हामीले गाउँमा यत्रो काम छ र बाहिरबाट लिएर एनएसपिसीले ड्याङ्के ड्याङ मान्छे लगाइरहेको छ, किन हाम्रो क्याटेगोरीको कामहरू छैन, हामीले गर्नु सक्दैन, हामी गर्नु सक्छौँ, त्यही कुरो हामीले मागेको छौँ। हामीले उसलाई गएर पर्सेन्टेज दियो, हामीलाई कन्ट्र्याक्ट काम दियो, हामीले भनेको छैन हामीले उहाँलाई। हाम्रो गाउँको यत्रो बेकारी छ, पढालेखा मान्छेहरू छ, काम गर्नु सक्ने खालको उयोहरू छ, तर उहाँहरूले गर्नु सकेको छैन। किन गर्नु सकेको छैन भने हामीलाई लात्ते भकुन्डो जस्तो खेलिरहेको छ, यताबाट यता पठाउँछ, यताबाट यता पठाउँछ। र फिलहाल आज के भयो यो कुरो लिएर जाँदाखेरि अहिले फेरि एनएसपिसीले कन्ट्र्याक्टर, कन्ट्र्याक्टरले एनएसपिसी पठाउनेले गर्दाखेरि बिचमा फेरि अहिले हामीलाई प्रशासन भएकोमा पठाइदियो, पुलिस भएकोमा जाऊ भन्छ। आज बडा बाउले आएर, सुबुको बडा बाउले आएर हामीलाई तिमीहरूलाई काम म दिन्छु, हामी बडा बाउलाई काम माग्नु गएको होइन हामीले भनेपछि हाम्रो बेकारी हाम्रो भाइहरूको लागि केही पनि छैन छ, हाम्रो गाउँको दाजुहरूले पनि हाम्रो लागि के सोचेको छैन रहेछ हाम्रो लागि भन्नेले गर्दाखेरि आज हाम्रो यो लडाइँ गर्नु पऱ्यो, हामीले मैदानमा उत्रिनु पऱ्यो।
तर मैदानमा जति पनि यहाँनिर हामीहरू जति पनि यहाँ भेला भएका छौँ, यहाँ कोही पैसावाला छैन। यहाँनिर सबैको घर घरमा बेकारी छ, कामदाम छैन, अवस्थाले चेपिसक्यो। आफ्नो घरमा आफ्नो गाउँमा 168 मेगावाट जुन चाहिँ प्रोजेक्ट बनिरहेको छ त्यहाँनिर हामीले केही न केही काम गर्नु पाउन सक्छौँ भनेर हामी बसेको थियौँ, तर हामीले त्यहाँ पाउनु सकेन। नपाउनु सकेको कारणले गर्दाखेरि हामी यो लडाइँमा उत्रेको।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी यस्ता अन्य जनसरोकारका विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।